राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले देशैभरि चुनावी माहौल बनाइरहेका बेला पुराना दलहरूबीच पनि चुनावी तालमेलको चर्चा थियो। केही दिन अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल र नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। भेटमा एमाले अध्यक्ष ओलीले आफूलाई र महासचिव शङ्कर पोखरेललाई सहयोग गर्न नेकपा संयोजक दाहालसँग प्रस्ताव अघि सारेका थिए। पार्टीको नेतृत्वसँगै चुनावको टिकट पनि गुमाएका देउवा भने नेतृत्वदायी भूमिकामा नरहे पनि दलहरूसँग छलफलमा थिए। तर कांग्रेसभित्र फेरिएको सत्ता नेतृत्व, एमाले अध्यक्ष ओलीको स्वार्थ र नेकपा संयोजक दाहालको डेढ दर्जन दलसँगको एकताको दम्बले दलहरूबीच तालमेल हुन सकेन। बुधबार मात्रै कांग्रेस सभापति गगन थापाले भिडियो सन्देश जारी गर्दै कांग्रेस कुनै पनि दलसँग चुनावी गठबन्धन गरेर निर्वाचनमा नहोमिने स्पष्ट पारे। उनले सत्तामा पुग्न वा टिक्नका लागि जे पनि गर्ने वा जोसँग पनि मिल्नु परे बरु आनन्दले सरकार बाहिर बस्ने बताएका छन्।
बदलिएको नेपाली कङ्ग्रेसले राष्ट्रको स्वार्थभन्दा माथि पार्टीको स्वार्थलाई कहिले पनि राख्दैन। सिद्धान्तसँग सम्झौता गर्नु पर्यो भने बलिले छोड्छ, जे छोड्नु पर्यो त्यो छोड्छ। सिद्धान्तसँग यसले आफ्नो सम्झौता गर्दैन। सत्तामा पुग्नको लागि वा सरकारमा पुग्नको लागि, टिकाउनको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने गर्दैन, बरु आनन्दले सरकार बाहिर बस्छ।
कांग्रेसभित्र देउवाको जोर नचल्दा पुरानाहरूबीचको चुनावी गठबन्धन हुन सकेन। बुधबार मात्र नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले चुनावी गठबन्धनका लागि ओपन रहेको बताएका थिए। उनले देशका विभिन्न निर्वाचन क्षेत्रमा चुनावी तालमेलका लागि एमाले खुला भएको अभिव्यक्ति दिएका थिए। उनले देश जलाउनेहरू विरुद्ध जान तयार राजनैतिक दलसँग विन-विन अवस्थामा एमाले चुनावी तालमेल गर्न सक्ने भनेका थिए।
देश चलाउनेहरूको विरुद्ध जान तयार छन्, उनीहरूसँग कतिपय निर्वाचन क्षेत्रहरूमा अब हाम्रो सहकार्य हुन सक्छ र त्यो कुराहरू चलि पनि राखेको छ। अहिले चाहिँ विभिन्न दलहरूसित कुन कुन निर्वाचन क्षेत्रमा हुन त अब सबै दलहरूले त्यहाँ उम्मेदवार मनोनयन गरिसकेका छन्, तैपनि 21 गतेभन्दा अगाडिसम्म ती सहकार्यको निम्ति चाहिँ सबै पक्षहरूबाट चाहिँ प्रयत्न चाहिँ जारी रहन्छ र अब अलि अन्तिम अन्तिम समयतिर चाहिँ ती ठाउँहरूमा चाहिँ एउटा सहकार्यको एउटा सहमति हुन सक्छ।
यता नेकपा भने एमाले अध्यक्ष ओलीले आफ्नो सिट जोगाउन फालेको जालमा पर्न नहुने मनस्थितिमा छ। ओलीले देशभर नभई आफू कमजोर भएका ठाउँमा मात्र तालमेल गर्न खोजेको र आफू हारिने डरले नेकपाको साथ खोजेको बैठकमा दाहालले ब्रिफिङ गरेका छन्। त्यस्तै पार्टीका माधव नेपाल, भीम रावल साथै पार्टीका रञ्जित तामाङ जस्ता युवा नेताहरू आफूहरू एक्लै चुनाव लड्ने र एक्लै बहुमत ल्याउने बताइरहेका छन्। साथै एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबीच चुनावमा सघाउने सहमति गरेपछि नेकपा एमालेसँग बिच्किएको हो। 2074मा एमालेको र 2079मा कांग्रेस लगायत दलको बुई चढ्दा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ मत खस्किएको भन्दै यसपटक गठबन्धन नगरी चुनाव लड्ने तयारीमा नेकपा देखिन्छ। यद्यपि चुनावको अन्तिम समयसम्म पनि दलहरूबीच तालमेल नहोला भन्न सकिन्न।